हामीले धेरैचोटि तपाईहरुको बीचमा कुरा राखिसकेका छौँ। हाम्रा नेताद्वय कमरेड ओली, कमरेड प्रचण्डले थुप्रै कुराहरू विभिन्न मिडिया मार्फत सार्वजनिक गरिसक्नु भएको छ। त्यसैले हामी कहाँ को नेता हुन्छौँ भन्ने भन्दा पनि यो मुलुकलाई कसरी समृद्ध बनाउन सकिन्छ, कसरी स्थिर सरकार दिन सकिन्छ, कसरी यो देशका युवा बेरोजगारहरूलाई रोजगारी दिन सकिन्छ, विदेशमा भौतारिरहेका नेपालीहरूलाई स्वदेश फिर्ता गर्न सकिन्छ, मधेस, थारू, आदिवासी जनजाति जो उत्पीडनमा परिरहेका छन् तिनीहरूलाई उत्पीडनबाट कसरी मुक्ति दिलाउन सकिन्छ र यहाँ विकास निर्माणका कामहरू अग्रगतिमा पुग्न अगाडि बढ्न सकेका छैनन्, यसलाई अग्रगतिमा कसरी बढाउन सकिन्छ, यिनै अभिप्रायका साथ हामीले वाम गठबन्धन बनाएर तपाईहरुको बीचमा उपस्थित भएका छौँ। वाम गठबन्धन मात्र होइन, हामीले अहिले हतार हतारमा वाम गठबन्धन भए तापनि यो निर्वाचन सम्पन्न भइसके पछाडि, हामीले सरकार निर्माण गरिसके पछाडि हामीले एउटै कम्युनिस्ट केन्द्र, एउटै वामपन्थीहरूको केन्द्र, एउटै प्रगतिशीलहरूको केन्द्र, एउटै देशभक्तहरूको केन्द्र बनाउने उद्देश्यका साथ यो गठबन्धन गरेका छौँ। त्यसैले तपाईहरू कसैको भ्रममा नपरिकन अहिले वाम गठबन्धनलाई विजय गराउनको निम्ति मैले हार्दिक अपिल गर्न चाहन्छु। तपाईहरूको बीचमा रुख चिन्ह लिएर नेपाली कांग्रेसका मित्रहरू आइरहनु भएको छ। उहाँहरूले 2017 सालदेखि राज्य सत्ताको हालीमुहाली गरिराख्नु भएको छ, तर राज्य सत्ताको अवस्था, यहाँको जनताको अवस्था कहाली लाग्दो छ। त्यसैले अब रुखलाई दिनुपर्ने कुनै कारण छैन। बार बार हामीले रुखलाई मतदान गर्यौं, तर रुखले यहाँका जनतालाई गरिबीको रेखामुनि लाने बाहेक अरू काम केही गर्न सकेन। यहाँ छाता चिन्ह या मसाल अथवा लुक्का चिन्ह लिएर तपाईहरूको बीचमा आएका छन्, हलो चिन्ह लिएर आएका छन्, विभिन्न चिन्ह लिएर आएका छन्। चुनावको बेलामा थुप्रै राम्रा कुराहरू गरेर आएका छन्, तर उनीहरूले विगतमा पनि केही गरेनन्, वर्तमानमा पनि केही गर्न सक्दैनन्, भविष्यमा पनि केही गर्नेवाला छैनन्। आदरणीय जनसमुदायहरू, विगतमा पनि हामीले नै गर्यौं। हामीले यो मुलुकमा गणतन्त्र ल्यायौं, सङ्घीयता ल्यायौं, समानुपातिक समावेशी राज्य सत्ता बनाइसकेका छौँ। आज चाहे मधेसी भन्नुहोस्, चाहे दलित भन्नुहोस्, चाहे थारू भन्नुहोस्, चाहे आदिवासी जनजाति भन्नुहोस्, चाहे पहाड र हिमालका जनताहरू भन्नुहोस्, सबैलाई हामी राज्य सत्तामा पुर्याउने जमर्को गरिरहेका छौँ। हामीले संविधान निर्माण गरेका छौँ। अब संविधानलाई कार्यान्वयन गर्नको निम्ति हामी एउटै मोर्चा, एउटै पार्टी बनाएर तपाईहरूको बीचमा आएका छौँ। त्यसैले अहिले तपाईहरू कसैको भ्रममा नपरिकन, कसैको लोभ लालचमा नपरिकन तपाईहरू एकताबद्ध भएर सूर्य र गोलाकारभित्रको हँसी हथौडामा मतदान गरेर वामपन्थी आन्दोलन, वामपन्थी पार्टी र वामपन्थी नेताहरूलाई विजय गराउनको निम्ति यहाँहरू सबैलाई म हार्दिक अपिल गर्न चाहन्छु। तब मात्रै मैले तपाईहरूलाई यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि यो धुलो उडिरहेको छ, बाटाहरू बनिरहेका छैनन्, यहाँका युवाहरूले रोजगारी पाइरहेका छैनन्, विदेशिन बाध्य भएका छन्। त्यति मात्रै होइन, गरिबीले एक छाक खानु छैन, महिलाहरूलाई सम्मान छैन, थारूहरूलाई हेपिएको छ, मधेसीहरूलाई हेपिएको छ, दलितहरूलाई हेपिएको छ। ती सबैलाई सम्बोधन गर्नको निम्ति तपाईहरूको बीचमा हामी आएका छौँ। त्यसैले अहिले तपाईँले वाम गठबन्धनलाई विजय गराउनको निम्ति मैले तपाईहरूलाई हार्दिक अपिल गर्न चाहन्छु र अन्त्यमा म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि म यो प्रदेश नम्बर 2 बाट उम्मेदवार भइरहँदा म तपाईहरुको छोरा, तपाईहरुको भाइ, तपाईहरुको अभिभावक, तपाईहरुको भरिया, तपाईको विकास निर्माणको अभिभावक जे ठान्नुहुन्छ तपाईहरुले स्वीकार गरेर गोलाकारभित्रको हँसिया हथौडामा मतदान गर्नको निम्ति हार्दिक अपिल गर्न चाहन्छु। अस्ति भर्खरै 10 गते 32 जिल्लाको निर्वाचन सम्पन्न भइसकेको छ। त्यो निर्वाचनबाट हाम्रा प्रतिद्वन्द्वीहरू, हाम्रा विपक्षीहरू एकाध सिटमा जित्ने सम्भावना रहन सक्छ, तर अधिकांश सिटहरूमा हामीले विजय प्राप्त गरिसकेका छौँ। मतगणना मात्रै बाँकी छ। आदरणीय जनसमुदायहरू, अब हामी 21 गते बिहान 7 बजेदेखि मतदान सुरु गर्नेछौँ 45 जिल्लाको। त्यति बेला अहिले नै हामीले राजनीतिक रूपमा, वैचारिक रूपमा, साङ्गठनिक रूपमा त विजय भइसकेका छौँ, तर प्राविधिक रूपमा मत ब्यालेट बक्समा खसालेर गन्न मात्रै बाँकी छ। त्यसैले 45 जिल्लाको निर्वाचनमा पनि हामीले 2/3 भन्दा बढी 90% सिटमा जित्ने पक्का पक्की भइसकेको छ। त्यसैले आदरणीय जनसमुदायहरू, तपाईहरू कसैको भरममा नपरिकन वाम गठबन्धनका उम्मेदवारहरूलाई, वाम पार्टीलाई मतदान गरेर आफै विजय हुने र आफ्ना सन्ततिहरूलाई विजय गराउने मार्गमा लाग्नको निम्ति यहाँहरू सबैलाई हार्दिक अपिल, अनुरोध गर्दै मेरा भनाइहरू यही अन्त्य गर्छु।